हाम्रो बिहानीको माहौल चाहिँ यस्तो छ। अनि आज चाहिँ नवमीको दिन, टिकाको अघिल्लो दिन हाम्रो चाहिँ सुँगुर ढलिसकेको छ। टक टक टक। खोइ त सुँगुरै छैन त। ए म त यहाँ पो देखाउँदैछु, यहाँनिर रहेछ।
यो राम्रो उत्तम
म्याउ। अनि हाम्रो चाहिँ यहाँनिर सबै रेडी भइसकेको छ। अचारको लागि यो पनि छ, प्याज पनि छ। मामु चाहिँ यहाँ यताउता काम गर्दै हुन्छ। अहिलेको चाहिँ लागि यति नै। अहिलेको माहौल यस्तो छ। अब भरे के के हुन्छ त्यो पनि म देखाइहाल्छु। साथीहरू यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ केराको पत्ता ओछ्याइसक्नु भएको छ हाम्रो बाबाले। यहाँनिर चाहिँ
यता
कलर लाउन सुरु गरे। कलर पनि थप्नु भएको छैन। यहाँ चाहिँ बेसार।
फोटो एउटा थम्बनेलको लागि
ल यता हेर त, खोइ बस न।
बेसार र चुना, बेसार र चुना
दसैँ मनाइरहेको छौँ है हामीले होइन।
ल यहाँ हेर सुमन काका, खुब भएन। ल भयो।
थम्बनेलको लागि हेरेको छु। ऊ यहाँ।
यसको टुप्पो चाहिँ ल्याउनु हुँदैन होइन घर? के के हो बाबा? लो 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 आमा, एउटा सुँगुरको लागि यत्रोजना मान्छे चाहियो। हाम्रोमा चाहिँ दसैँ लाग्यो नवमीको दिनमा। केराको पत्ता ओछ्याएको त मतलबै भएन नि, सबै माथि हिँडेर। ल
भेडी लगाइ हेरेको
राम राम राम। यो मेन यहाँनिर पावर भनेको चाहिँ हाम्रो सुसन काकाकै छ है। ज्यान हेरेर कुरा गरौँ। ल सुँगुर फोड्ने तरिका हेरौँ है साथीहरू।
उठेर देखाइदिनु न उतातिर, यता भ्लगर अर्को भ्लगरलाई देखाइदिनु, उता भ्लगरलाई देखाइदिनु न भ्लगर।
यहाँ हेरौँ, खै कता कता चिर्नु हुँदो रहेछ, चिर्नु हुँदो रहेछ।
बाजे चाहिँ रेडी अवस्थामा बसिराख्नु भएको।
अब
आक्रमण भन्ने तरिकामा यहाँ चाहिँ सुँगुर फोड्दै हुन्छ। यत्तिकै छोडेर चाहिँ म चाहिँ तलतिर लागेँ साथीहरू। साथीहरू यहाँ हेर्नुहोस्, यहाँ कस्तो राम्रो देखिरहेछ। यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ यहाँ हाम्रोमा चाहिँ धान पनि पसाइसकेको छ, यत्तिको भएछ। अनि यसरी चाहिँ अब धानहरू पसाउँदाखेरि चाहिँ के फिल हुन्छ भने हाम्रोमा पनि दसैँ आएछ, दसैँमा हो नि त अब धानहरू झुल्ने फुल्ने भनेको। हाम्रो बाटोको अवस्था त्यस्तो छ। यस्तो हाम्रो यो तल घरमा चाहिँ आँगनमै यस्तो छ है सब्जीहरू। यो चाहिँ के हो, भिन्डी चाहिँ फुल पनि छ। यो चाहिँ हाम्रो पारुमले यस्तो बनाउनु भएछ। अहिलेको अवस्था चाहिँ यस्तै छ हाम्रो त। तल घरमा कुरिलो पनि छ, तर कुरिलो चाहिँ खोइ कुरिलोको बोट छ भन्दाखेरि छ भन्ने मात्र छ अरे। अनि यहाँ चाहिँ अब ड्रागन फ्रुट हुन चाहिँ माथि रोपेको, तर यो चाहिँ अब भुइँमै आइसक्यो। यहाँ हेर्नुहोस् कस्तो लामो छ। यहीँनिर पनि अब यस्तो यो फुललाई चाहिँ सुरुमा यसरी गर्नुपर्छ भन्ने देखिरहेको थिएँ। यो त के निस्किन आँटेको त, यो टनेर निकाल्ने बेला भइसक्यो। म चाहिँ मार्नुको पछि पछि गएको, हामी त घुमेको हो घुमे गर्नुहुन्छ त। त्यो कागती टिप्दै हुनुहुन्छ। ए मैले चाहिँ यति कागती ल्याइसकेँ साथीहरू तल हाम्रो ठुलाझरी घरबाट। अनि म चाहिँ अब यत्तिकै जाँदैछु बाटोमा हिँड्दै। हिँड्न पनि रमाइलो हुन्छ, जे गर्दा पनि रमाइलो हुन्छ हुन चाहिँ।
त्यो ब्लड चाहिँ गएन नि त, अनि मजाले भित्र हुँदो रहेछ क्या ब्लड।
म तलबाट आउँदा त यत्रो काम भइसकेछ है। अन्त भोलि करङ पनि निकाल्छ मैले,
मैले टिका लिइसकेँ, प्र्याक्टिकल मात्रै गरेको थिएँ।
रक्ती निकाल्दै हुँदो रहेछ। अब चाहिँ फेरि म तल जानुपर्ने भयो। के ल्याउनु अरे बाबा तलबाट? तराजुको ढक लिनलाई।
साथीहरू यहाँ हेर्नुहोस्, यो ढुङ्गा मात्र चाहिँ 2 केजीको छ अरे क्या। अब हाम्रो गाउँघरमा चाहिँ यस्तै हुन्छ, अब यस्तै ढकहरू त्यो ढुङ्गाहरूको के केहरूको पनि राख्नु पाउँछ नि त। अनि यो चाहिँ आधा केजीको ढक। अब यहाँ चाहिँ कोला पसेर आएको छ। अब यसलाई चाहिँ के छ भने घरतिर फर्क्यो भने चाहिँ नराम्रो पनि भन्छ नि त, चलन छ है। त्यो सत्य त होइन होला, मिथ होला, त्यही पनि।
थुप्रै त्यो बाहिर लागेको त घाइते मात्र भएको त।
मुटुमै लागेछ।
भेटेको त्यो कुरा भाइले त भनेको, अलिकति मैले
पानी ल्याउने।
फेरि पखाल्नु
पुरो हान्नु पाइनँ भनेर भन्दै थियो।
म त अप्ठ्यारो भयो नि त, खुम्चे खुम्चे गरौँ,
बाजे,
खुम्चे खुम्चे गरौँ नि त, त्यहाँनिर अलिकति अप्ठ्यारो।
त्यही खनाइदिनु पानी।
हाम्रो सानो काका चाहिँ मोबाइल हेर्दैछन् होइन, हाम्रो सुरज काकाको देखाउँछ है। सुरज काका चाहिँ के गर्दैछ हामी यहाँनिर काम सघाउनु आएको मान्छे, तर यहाँनिर अवस्था चाहिँ यस्तो छ है।
सबै भगाएर सकाएर।
यहाँ चाहिँ हाम्रो खानपिन हुँदैछ, अङ्कलहरू बाबाहरूको यहाँ चाहिँ खानपिन हुँदैछ भनेको त खोइ।
आउनु अब उनीहरूले त बस्नु
हामी चाहिँ उनो पार्टी हो, हामी चाहिँ अरू जस्तो तासहरू खेल्दैन, हामी सिर्फ हामी उनो खेल्छौँ,
फेरि पैसामा खेल्दिनँ भनेको
उनीहरूको
पैसामा खेल्दैनौँ।
पहिलेको वर्षदेखि खेलेको,
तर म यहीँ आएर पैसामा नखेलेको न त, हामी त जहिले आफ्नो पैसा त हामी पैसाको मात्रै खेल्छौँ।
पहिलेको वर्ष हामीले नि हानेको पैसामा 5 रुपियाँ।
5 रुपियाँ खेलेको थियो नि।
यहाँनिर चाहिँ यस्तो भइसकेको छ। कुन खानु भयो?
म भ्लगर तिम्रो पालि।
कतिको एक बोतल आदि पानी बनेर पकाएर हिँड्नु
अरू खानु जान्नुहुन्न नि त दा।
अहिले त निकै घटाइहाल्यो।
अहिले त धेरै घटाइराख्नु भएको छ नि।
मासु अहिले त भाउजू अलिअलि खानुपर्छ भन्छ कि त्यति नै म त।
यहाँ चाहिँ गफ हुँदैछ हाम्रो मामु यहाँनिर। अनि हाम्रो यहाँ चाहिँ उनो गेम हुँदैछ। खै सानो दाजु गइसक्नु भएछ।
धेरै खानु भएर
खतम के हेरिरहनु खाना अब।
फेरि नाच न अघि जस्तै।
बल्ल जित्यो, बल्ल जित्यो।
हिजोदेखि हार्नु भएको होइन?
फेरि अघि जस्तै डान्स हान्थ्यो।
मैले बोकाएँ।
साथीहरू बल्ल बल्ल अब म चाहिँ खाइसकेँ। अहिले चाहिँ बोजू बाँकी हुनुहुन्छ, बोजू खाँदै हुन्छ। धन्दा पनि गरिसकेँ। आज त म गलेर मेरो खुट्टा के भन्नु र, घरमा दिदीबहिनी नहुँदा पनि गाह्रै हुँदो रहेछ। एकजना मात्र हुँदा पनि अब अरू फाइदा पनि हुन्छ तर बेफाइदा पनि हुँदो रहेछ। अब दिदीबहिनी भएको भए त सघाउँथ्यो नि त होइन। अनि अब बहिनी भएको भए त झन् त्यसलाई अब नमाने पनि अराइन्थ्यो जसरी भए पनि। अब अहिले चाहिँ यस्तै छ, गाह्रो भयो एक्लै गर्न। उफ, सरगमलाई म मिस गरिरहेको छु, यसलाई कराउँदै गर्थेँ, के गर्नु अब आएन सरगम। अनि सुषमा फुपूलाई पनि मिस गरिरहेको छु मैले। उफ, गाह्रो भयो गाह्रो। आज त दसैँ रमाइलो पनि हो, अब के गर्नु, भाँडा माझ्न गाह्रो पर्छ। अनि यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई के देखाउँछु भने मैले खोर्सानी देखाएको थिएँ नि, खोर्सानी चाहिँ यस्तो भइरहेछ अहिले, यत्तिको भइरहेछ। ल मेरो युट्युब फ्यामिलीहरूलाई पनि अब सबजनाले हेर्नुहुन्छ, उहाँहरूलाई ह्याप्पी दसैँ। यहाँ हेर्नुहोस् साथीहरू, अब मासु नखाने पनि के गर्नु, म पकाउनै पऱ्यो। अन्त चाहिँ म यहाँ मासु पकाउन आँट्दैछु। यो चाहिँ बाबाले साथीहरूलाई लगिदिनुहुन्छ अरे। यहाँ हेर्नुहोस् यस्तो छ। अब यो बेसार हाल्नु पऱ्यो। ओ यहाँ हेर्नुहोस् साथीहरू, मैले चाहिँ यति बनाइसकेको छु। अब के गर्नु होइन, अब दसैँ लाग्यो, अब हामीले त खायौँ नि, के गर्नु होइन। अब भैँसीहरूलाई पनि खुवाउनै पर्यो, हामीलाई मात्र दसैँ आएर भएन, भैँसीहरूलाई चाहिँ दसैँ आउँदैन। गाह्रो छ गाह्रो, काम गर्नु पर्यो। म चाहिँ अब काम गर्छु। ए पानी पर्न आँटिसक्यो, मौसम समाचारमा त भन्दै थियो पानी पर्छ भनेर, दसैँको तिर परिसक्यो, झर्न मात्र बाँकी छ। त्यही भएर चाहिँ म अब यो छिट्टो छिट्टो काम गर्छु, अनि पानी पर्यो भने नि केही हुँदैन नि त। यति गरिसकेपछि त तपाईँहरूलाई मैले मेरो घरको त वातावरण देखाएँ, तर यहाँको हेर्नुहोस् न, यहाँ झन् राम्रो छ क्या। अनि यहाँ चाहिँ पानी पर्न आँट्दैछ, अघि पनि भनिसकेँ मैले। अनि मैले चाहिँ यो पारुमहरूलाई पुऱ्याइदिन आँटेको मासु रक्तीहरू के केहरू, कानहरू के केहरू। अनि म चाहिँ यहाँ जाँदैछु हतार हतारहरू, पानी पऱ्यो भने त बिजाउँछ। अब यहाँ चाहिँ अर्कै धान रोप्नु भएको छु, यो धानको नाम चाहिँ थाहा भएन के हो, तर मिठै हुन्छ होला यो धान। पहिला चाहिँ मारुमहरूले बासमती धान रोप्नु भएको थियो होइन, अनि हामीलाई पनि ल्याइदिनुहुन्छ, अनि त्यो चाहिँ मिठो भएको थियो। गेमर चाहिँ सबैतिर हुन्छ यहाँ हेर्नुहोस्, हाम्रो डन।
मर्न छिटो ला।
युनिकको नाम के अरे लु यहाँ भन त, युनिक यहाँ के छ अरे
तुमसराई।
ला उयो मर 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 ला मर।
हेर।
आरो ला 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 ला।
यहाँ युनिक यहाँ हेर त,
दादा।
नाम के हो भन्दा लु तेरो?
युनि कुमसराई।
कतिमा पढ्ने अरे?
3।
यत्तिको चाहिँ हुनु पऱ्यो है कन्फिडेन्ट भनेको हो कि होइन बहिनी? ल बहिनीको नाम के भनिदेऊ त?
इसानी च्याम्जोङ।
इसानी चेम्जोङ। साथीहरू तपाईँहरूले मैले भनेको पत्याउनु भएको छैन भन, पानी बनाएको छ भन्दै हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ पानी चाहिँ परेको छ कि छैन चाहिँ। ठ्याक्क म घर आइपुगेँ, ठ्याक्क पानी पऱ्यो। अनि यहाँ हेर्नुहोस् है, अब यहाँनिर यस्तो भइरहेछ बादल, यस्तो मौसम विज्ञहरूले भनेको कुरा चाहिँ अलिक सही भयो है, पानी पर्छ भनिरहेको थियो टिकाको दिन, अब अहिले पऱ्यो। आजको लागि चाहिँ यति नै होइन, अब नयाँ अपडेटहरूको लागि चाहिँ अब अरू अरू भिडियो हेर्दै गर्नु होला। अनि प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरिसकेपछि लाइक पनि गर्न नबिर्सिनु होला। आजसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई।